स्वागत छ नेप्से अपडेटमा। र मलाई चाहिँ क्वेसन, तिनवटा क्वेसन आएको थियो। एउटा बिओबी ट्रान्सफरको आएको थियो जुन म आज भन्छु है। आज माउन्टेन एनर्जीमा बिओबी नै भएको छ जस्तो लागिरहेको छ मलाई। र साथसाथै एकजना साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, के भन्नुभएको थियो भने नि, यो पालिको बुलमा चाहिँ, जस्तै अस्तिको बुलमा चाहिँ एचडिएल थियो भने यो पालिको बुलमा चाहिँ कुन स्टकले चाहिँ लिड गर्छ भनेर सोध्नुभएको थियो। यो चाहिँ एकदम गाह्रो क्वेसन हो, तर म तपाईँलाई चाहिँ यो पालिको बुलमा चाहिँ कुन सेक्टरले चाहिँ लिड गर्छ भनेर चाहिँ भन्न सक्छु म तपाईँलाई। यसको एन्सर चाहिँ म तपाईँलाई भोलि दिन्छु। यही क्वेसन चाहिँ एकचोटि 3 महिना अगाडि अर्थ सरकारमा चाहिँ सुभाष चन्द्र ढुङ्गाना, मार्केट लिडरको मान्छे हो, सुभाष चन्द्र भट्टराई भनेको होइन, झापाली बुढो भनेको होइन मैले, सुभाष चन्द्र ढुङ्गाना मार्केट लिडरको मान्छे हो, सायद उहाँ सफ्टवेयर इन्जिनियर पनि हो है। र उहाँलाई पनि सोधिएको थियो यही प्रश्न। म उहाँलाई खुब फलो गर्छु र उहाँले चाहिँ यही एन्सर भन्नुभएको थियो जुन तपाईँलाई म भोलि भन्छु है त। आज किनभने धेरै कुरा भन्नुपर्ने छ, त्यसैले म आज टाइमलाई सेभ गर्छु। र हामी सिधै आज चाहिँ हामीले के गर्छौँ भने विकली क्लोज भएको छ होइन, जस्तै हाइड्रो पावर पनि विकली क्लोज भएको छ, त्यसैले हामी विकली हेर्छौँ। जहाँ तपाईँले एउटा लाइन देख्नुहुन्छ नि माथिको यो है, जस्तै यो लाइनलाई चेन्ज गरिदिउँ कलर है, यो व्हाइट देख्नुहुन्छ नि, यहाँ चाहिँ स्ट्रङ सपोर्ट छ, योभन्दा तल जानु हुँदैन है, यहाँ स्ट्रङ सपोर्ट छ हेर्नु त, एकचोटि यहाँ दुईचोटिसम्म, दुईचोटि, अझ यहाँ अझ पनि ठोकेको छ, ठोकेर माथि नै गएको छ है, तीनचोटि हो। र के गरी यो लाइन, यो व्हाइट लाइनलाई ब्रेक गरेर तल आयो भने चाहिँ है सपोर्ट छैन कहीँ पनि, एकैचोटि फेरि तल छ सपोर्ट, यहाँ एकैचोटि यहाँ तल छ सपोर्ट है, योभन्दा तल फेरि योभन्दा कहीँ पनि छैन सपोर्ट, सिधै यिनै आउँछ फेरि है त। सो त्यसैले यहाँ सपोर्ट राम्रो छ है, त्यसैले यसले यहाँ रियाक्ट पनि गरेको छ। तर आजको जुन यो विकको क्यान्डल हेर्नुभयो भने बेरिस प्याटर्नको क्यान्डल बनेको छ, जुन अस्तिको विक पनि बेरिसै क्यान्डल बनेको थियो हो, तर यिनीहरूले एउटै रेन्जमा कन्सोलिडेट गरेको देखिन्छ है। तर यता त माथि गएको देखिन्छ यो चाहिँ है, यसरी माथि गएको देखिन्छ है यो चाहिँ, तर यो एउटै रेन्जतिरै खेलिरहेको छ, योभन्दा तल आउन मानेको छैन। हेर्नु त, योभन्दा तल, यो लाइनभन्दा तल आउन मानिरहेको छैन। सो यहाँ स्ट्रङ सपोर्ट छ, सो तपाईँले आत्तिनु पर्दैन। र तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ के एउटा प्याटर्न बनिन्छ, प्याटर्न बनेको छ कि यसलाई चाहिँ भन्छ, रोक्नु म यसलाई सबैलाई हटाइदिन्छु। विकलीमा हेर्नुभयो भने मैले अस्ति धेरैचोटि भनिसकेँ तपाईँलाई चाहिँ एउटा प्याटर्न बनेको छ होइन, त्यो प्याटर्न हेर्नुभयो भने चाहिँ यहाँ यो चाहिँ माथिको चाहिँ फ्ल्याट छ लाइन हो, र अलिक तल यता तानु, फ्ल्याट छ लाइन हेर्नु त, यसलाई फ्ल्याट छ हो, अलिक माथि तानु, यसलाई मिलाउनु पर्छ हामीले हो। अनि तलको चाहिँ एसेन्डिङ छ, यसरी एसेन्डिङ छ, यसलाई चाहिँ भन्छ एसेन्डिङ ट्रायङ्गल भन्छ, म किताबमा देखाउँछु। यसलाई चाहिँ भन्छ हेर्नु त, यो माथिको हेर्नु एसेन्डिङ ट्रायङ्गल भने कस्तो हुन्छ भने नि, हेर्नु त यो छ नि माथिको फ्ल्याट छ, हेर्नु त फ्ल्याट अप्पर लाइन, यो तलको चाहिँ राइजिङ लाइन हुन्छ क्या, राइजिङ गर्ने माथि गइरहेको हेर्नु त। अब यहाँ हेर्नु त, यहाँ हेर्नु त माथिको फ्ल्याट छ होइन, जस्तै यो लाइन हेर्नुभयो भने यो फ्ल्याट छ, हेर्नु त फ्ल्याट छ हो येलो, अनि तलको चाहिँ राइजिङ लाइन छ। सो यो चाहिँ भन्छ के अरे एसेन्डिङ ट्रायङ्गल भन्छ भन्नुभयो। अब यसमा चाहिँ के हुन्छ भने मैले पहिले पनि तपाईँलाई भनिसकेको थिएँ, यसरी नै घुम्छ अनि यो माथि जानुपर्ने हो है, फेरि तल आउँछ, माथि जान्छ, अनि त्यसपछि चाहिँ ब्रेकआउट दिन्छ माथि। किन ब्रेकआउट माथि नै दिन्छ भने यो चाहिँ बुलिस ट्रायङ्गल प्याटर्न हो। तपाईँले हेर्नुभयो भने हेर्नु त यसरी आउँछ, कन्सोलिडेट गर्छ अनि माथि नै जान्छ, किनभने यो चाहिँ एसेन्डिङ ट्रायङ्गल भनेको बुलिस प्याटर्न हो है त, यसरी माथि नै जान्छ। त्यसै तपाईँले अब मैले भने नि यहाँनिर एउटा स्ट्रङ सपोर्ट छ, आत्तिनु पर्दैन, यहाँ स्ट्रङ सपोर्ट छ, यो लाइनभन्दा तल ब्रेक गर्नु हुँदैन, के गरी यो तल ब्रेक गर्यो भने सिधै यहाँ आउँछ फेरि एकचोटि स्ट्रङ सपोर्ट है त। त्यसैले अब यहाँ जस अस्तिको यो लाइनमा तल गएको छैन, गुड होइन। अब नेप्से हेर्नुभयो भने, नेप्सेको हेर्नुभयो भने नेप्से पनि राम्रै छ, नेप्से पनि आज हेरौँ त, नेप्सेमा चाहिँ आज कस्तो क्यान्डल बनेको छ भने नि, नेपाल के हो नेप्से अल्फामा जाउँ है। तपाईँले आजको यो विकको क्यान्डल हेर्नुभयो भने यसलाई चाहिँ इनडिसिजिभ क्यान्डल भन्छ, किनभने नि यसको रियल बडी र विकको लेन्थ इक्वल भयो भने कलर डजन्ट म्याटर, कलर जुनैसुकै होस्, चाहे रेड होस् चाहे ग्रिन होस् है, कलर डजन्ट म्याटर, यसलाई चाहिँ भन्छ इनडिसिजिभ क्यान्डल भन्छ है त। र यो हेर्नु त, यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ बुलिस पेनेन्ट भन्छ यसलाई, बुलिस पेनेन्ट भन्छ यसलाई। हेर्नु त यस्तो हुन्छ, अनि यस्तो प्याटर्न हेर्नु हो, यो किताबमा देखाउँ, यहाँ छ होला बुलिस पेनेन्ट भन्ने तल, डिसेन्डिङ ट्रायङ्गल, यहाँ हेर्नु फ्ल्याग एन्ड पेनेन्ट होइन। अहिले चाहिँ मैले तपाईँलाई देखाएको बुलिस हेर्नु, यो बुलिस पेनेन्ट भनेको हेर्नु त।
है। अब अहिले हामी यहीँ छौँ, हेर्नु त, यहीँ छौँ, यसरी माथि आयौँ, यसरी माथि आयौँ, अनि हामी कन्सोलिडेट गऱ्यौँ यसरी। अब अनि के भयो, ब्रेकआउट भएर माथि जान्छौँ है। अहिले हामी पनि यहीँ छौँ, हेर्नु त, यही जोनमा छौँ, हेर्नु यही जोनमा छ नेप्से। र जहिले याद गर्नु, तपाईँ विकली हेर्नु भने मार्केटको स्ट्रेन्थ तपाईँले भेट्नुहुन्छ र लोवर टाइम फ्रेममा जानुभयो भने चाहिँ कतिखेर इन्टर गर्ने, कतिखेर एक्जिट गर्ने, इन्ट्री र एक्जिट पोइन्ट खोज्न चाहिँ हामी चाहिँ लोवर टाइम फ्रेममा जान्छौँ, जस्तै 1 आवरमा है जान्छौँ। र अब यो त्यही हो। अब यो हेर्दाखेरि माथि नै यहीँ ठोकेर बसिरहेको छ, हेर्नु त, यहीँ ठोकेर बसिरहेको छ, यो लाइनभन्दा तल आएको छैन है। त्यसैले अब जाने भनेको माथि नै हो। यहाँ अब सायद यसरी जान्छ होला, अनि फेरि सेट यो लिएछु मैले, यताबाट लिनु पर्ने, माथि जान्छ फेरि तल आउला, अनि फेरि ब्रेकआउट गरेर जाला है त। सो हामी यो नेप्सेको, यो नेप्सेमा पनि राम्रै बनेको छ, तर क्यान्डल चाहिँ इन्डिसिजिभ भन्छ यसलाई चाहिँ है त। र यो पनि हटाउँ। अब आज चाहिँ म तपाईँलाई प्लिज मेक पेमेन्ट भन्छ त हो, यसलाई हटाउँ। अब आज चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ म माउन्टेन एनर्जीमा चाहिँ बिओबी भएको जस्तो लागिरहेछ मलाई, तपाईँलाई म देखाउँछु। र अर्को चाहिँ देखाउँछु, अर्को भनेको एएचपिसीको पनि के सोध्दै हुन्थ्यो मलाई, लफडा छ के भन्दै हुन्थ्यो एएचपिसी। र अर्को चाहिँ एसएचइएल है त। र पहिला एसएचइएलमा आइहालौँ। एसएचइएलमा मौसम हुन्छ है। र मैले अब अस्ति 40 रुपियाँ फाइदा हुँदा पनि बेचिनँ, किनभने मेरो एउटा टार्गेट हुन्छ होइन। हेर्नुहोस्, तपाईँ सेयर बजारमा प्यासेन्स छैन भने तपाईँ कमाउनुहुन्न। केही गरी तपाईँसँग अलिकति पनि धैर्यता छैन भने सेयर बजार तपाईँको लागि होइन, तपाईँ निक्लिहाल्नुहोस्, तपाईँलाई हुँदैन है। सो प्यासेन्स त चाहिन्छ यसमा है। र मेरो चाहिँ कस्तो छ भने मेरो एउटा डिसिप्लिन छ, म ट्रेडिङ गर्दाखेरि एउटा डिसिप्लिन छ मेरो। म यति भएपछि चाहे त बढोस्, जस्तै मैले एनजिपिएल मलाई पैसा पनि चाहिएको थियो, मेरो एउटा टार्गेट मिट भयो 70 रुपियाँको, म निक्लेँ होइन। अनि बढ्यो 30-40 रुपियाँ बढेको पनि छ अहिले होइन, फेरि अहिले घट्यो कि बढ्यो के भएछ मैले हेरेको छैन, मलाई मतलब छैन। मेरो एउटा टार्गेट एचिभ भएपछि म निस्किन्छु होइन, म क्यास इन गर्छु। त्यसैले यहाँ मेरो टार्गेट मिट भएन, म बसिरहेको छु है। मैले देखाएको पनि थिएँ सायद तपाईँलाई 258मा यतिको राम्रो फन्डामेन्टल साउन्डिङ कम्पनी हेर्नु त, 6.8 छ इपिएस है, राम्रो छ। यसको बुक भ्यालु पनि 100 भन्दा माथि छ, सबै राम्रो छ। सो यो जान चाहिँ माथि नै जान्छ। र यसको हेर्नु स्ट्रङ एउटा के छ भने नि, मैले चाहिँ पनि यही जोनमा किनेको हेर्नु 258 भनेको मैले अहिले कति, आज कति छ 264 है, 264 छ आज, 258मा मैले किनेको। कति रुपियाँ फाइदा छ भनेपछि त्यही 5-6 रुपियाँ फाइदा छ होला। यही जोनमै सपोर्ट थियो, मैले त्यसैले किनेको। यहाँ सपोर्ट छ, यो जोनमा सपोर्ट छ, त्यसैले मैले किनेको थिएँ। अब सायद हेर्नु यहाँ यही सपोर्टबाट जानुपर्ने हो, केही गरी सपोर्टबाट गएन भने यहाँ एउटा स्ट्रङ सपोर्ट छ है, यो सपोर्टबाट त जान्छ फेरि माथि नै है। सो आत्तिनु पर्दैन, तपाईँले के गरी स्ट्रङ सपोर्ट होइन कस्तो छ भने तपाईँले राम्रो स्ट्रङ स्क्रिप्ट किन्नु भएको छ भने तपाईँले आत्तिनु पर्दैन, त्यो माथि नै गइहाल्छ है। र नआत्तिनु होला, मौसम हुन्छ। मैले भने नि मसँग रिडी पनि थियो, रिडी चाहिँ मैले हिजो बेचेँ, एसएचएल छ है। र मैले चाहिँ रिडीको ठाउँमा चाहिँ डिडिबिएल किनेको थिएँ, डिप्लोक्सी। अब के छ भने जुन घटेको छ त्यसमा पैसा हाल्नु, जस्तै यो छ घट्नु घटेको के छ अहिले यो भने माइक्रो फाइनेन्स छ होइन। डिडिबिएल किनेको थिएँ, तर मैले एक हप्ता अगाडि किनेको 783 783मा मैले किनेको थिएँ। आज राम्रै बढेको छ, 800 कति 29 है कति 19 कति भएको छ है। सो होल्ड गर्नुपर्छ, आजको भोलि चाहिँ हुँदैन है केही कुरा, तर राम्रै सिप किन्नु, बढ्न चाहिँ बढ्छ। अब माउन्टेन एनर्जीमा जाउँ। माउन्टेन एनर्जीमा हेर्नु है त, पहिला सुरु यहाँ चलखेल छु हेर्नु है त। हेर्नु माउन्टेन एनर्जीको मैले एक वर्षको होल्डिङ लगाएको छु यहाँ हो। यसले चाहिँ के देखाउँछ भने नि, यसले चाहिँ हिजोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो, यसले खालि total buy minus total sell देखाउँछ, यसले म्याचिङ भएको मतलब गर्दैन यसले है, कोसँग कति छ होल्डिङ छ त्योमा देखाउँछ। अब हेर्नु यहाँ विचार गर्नु कति छ, योसँग कति छ यहाँ विचार गर्नु है, 7 लाख रुपियाँ, 7 लाख जति छ, 7,21,000 छ, विचार गर्नु 17 है, 17 विचार गर्नु, अरू केही विचार नगर्नु। अब म के गर्छु भने नि, वानमा जस्तै म के गर्छु भने कस्टममा जान्छु, आजको यो लाउँछु, भोलिकोमा चाहिँ यो लाउँछु। अब 2 दिनको मात्र हेर्छु म, 2 दिनमा हेर्नु हो भने 17 कहीँ छ, 17 कहीँ देखिँदैन हेर्नु है। 1 विकको लाउँछु, अब 17 कहीँ देखिन्छ, 17 छ, 17 कहीँ छैन है। खालि कसले दिइरहेको सेलिङ, सेलिङ दिने भनेको एउटा यो छ 3842, 3842। अब यिनीहरूले पहिले किनेको थियो, चेक गर्नु, एक वर्षको होल्डिङ हेर्नु, 3842 को एक वर्षको होल्डिङ हेर्दैछु म, 3842 कतै छ यहाँ हेर्नु त, यहाँ हेर्नु एक वर्षको होल्डिङ देख्नुभयो, कतै छैन, कतै छ, छ त छैन है। अब अब हेर्नु, अब हिजो र आज तपाईँ विचार गर्नु, हिजो 5 लाख भएको थियो, आज 2 लाख किता भएको छ। अब म तपाईँलाई के गर्छु भने यसको आज म नेप्से टुडेमा गएँ, जस्तै यहीँबाट जान सकिन्छ, तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ। नेप्से टुडेमा जाउँ, आजको हेर्नलाई म एमइएन गर्छु, माउन्टेन MOUN mountain energy गर्छु, सिधै 45 बायरमा सेलरमा पनि 45 लाउँछु, स्ट्रिक लाउँछु। यो आजको हो ल, आजको कति छ? 2 लाख किता म्याचिङ छ। ओके, र अब हिजोको हेर्नु पर्यो मलाई है, हिजोको हेर्नु पर्यो भने म के गर्छु भने नि, हिजोको हेर्नु पर्यो मलाई, हिजोको म्याचिङ तपाईँलाई देखाउँदैछु। माउन्टेन गर्नु होला, जोड्नु होला है त। फ्लोर सिटमा जान्छु। अब म हिजोकोमा गएँ, म के गर्छु यहाँ 45 45 म्याचिङ मात्र हेरिरहेको छु म है। अब यहाँ आउँछु, 5 लाख किता हेर्नु, हिजो 5 लाख किता, आज 2 लाख किता, 7 लाख भयो। 17सँग कति होल्डिङ थियो? 7 लाख कितै छ होल्डिङ, हेर्नुहोस्। हो, अब यहाँ चाहिँ शङ्का गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ पक्कै पनि बिओबी ट्रान्सफर भएको छ कि जस्तो लागिरहेको छ मलाई है। हो, यसरी थाहा पाइन्छ बिओबी ट्रान्सफर भएको, किनभने जसले किनेको छ त्यहाँबाट सेलिङ आइरहेको छैन। 17ले किनेको छ तर सेलिङ आएको छैन, 17बाट सेलिङ आएको छ, अर्कैबाट आएको छ हो। र यो बिओबी अब हेर्नु, अर्को कुरा तपाईँले के विचार गर्नु नि, 45सँग नि फेरि यो सेयर पहिले थिएन होइन, सेयर नभइकन कसैले कसरी सेल गर्न सक्छ? जस्तै मसँग कुनै सेयर छैन भने, 5 लाख किता सेयर छैन भने म सेल गर्न सक्दिनँ। पहिले योसँग थिएन, अहिले आएको छ भनेपछि यो बिओबी ट्रान्सफरबाट आएको छ। तपाईँले अब 45 होइन, 45लाई चाहिँ सेल दिइरहेछ। अब म्याचिङ किन गरिन्छ भने नि, म्याचिङ गर्नुको कारण के हो भने म्याचिङ भनेकोलाई पैसा बढाउन, जस्तै कुनै पनि लो ग्रेडको स्टकलाई चाहिँ पैसा बढाउनु पर्यो भने म्याचिङ गरिन्छ। तर माउन्टेन एनर्जी असाध्यै राम्रो स्टक हो, फेरि प्रत्येक वर्ष 15% डिभिडेन्ड दिने कम्पनी। जस्तै यहाँ त एउटा ट्रेड ऊ छ के अरे, यो न्यारो रेन्जमा हिँडेको छ, हेर्नु त, अथवा न्यारो रेन्जमा हिँडेको छ, तर यो रेन्जलाई अहिले के गर्छ, अहिले ब्रेक गरेको छ हो। अहिले म डेमा छु, हेर्नु त, ब्रेक गरेको छ हो, तर ब्रेकमा हेर्नु त भोल्युम छैन। फर्स्ट ब्रेक गर्दाखेरि हिजोको भन्दा आज भोल्युम छैन है, भोल्युम एभरेजभन्दा त माथि नै होला। जस्तै म एभरेज भोल्युम लाउँदा एभरेजभन्दा त माथि नै हो छ, कोही हेर्नै पर्दैन। एभरेजभन्दा धेरै नै माथि छ होइन, एभरेजभन्दा धेरै माथि छ। जो भोल्युम आउनु पर्ने त्यस्तो साह्रो आएको छैन। तर यहाँ हेर्नु त, तपाईँले यो क्यान्डल हेर्नु, अप्पर विक र यो क्यान्डलको लेन्थ चाहिँ इक्वल छ, यो पनि इन्डिसिजिभ बने क्यान्डल बनेको छ है, कलर डजन्ट म्याटर। र माथि ब्रेक चाहिँ भएको छ, भोल्युम त्यति साह्रो आएको छैन है। र यो स्टक राम्रो चाहिँ राम्रै हो। र तपाईँले विकमा हेर्नुभयो भने, विकमा चाहिँ हामीले हेर्नुपर्छ, विकमा जाउँ, विकमा हेर्नुभयो भने त यसलाई म हटाउँछु ल। विकमा हेर्नुभयो भने म यसलाई हटाउँछु, यसलाई पनि हटाउँछु, म यसलाई पहेँलो छ, यो पहेँलो छैन यो, ओके। अब हेर्नु है त, म के गर्छु भने लाइन तान्छु, यहाँबाट हेर्नु, एरो तान्नु, यसले एउटा प्याटर्न बनाएको छ भन्नुभयो, अलिक लामै जान्छ लाइन। अब अर्को लाइन तानौँ, हेर्नु यहाँ, यो हेर्नु माथि गएको लाइन छ, एउटा तल गएको लाइन छ, यसलाई चाहिँ भन्छ सिमेट्रिकल ट्रायङ्गल भन्छ है। यहाँ छ कि छैन म देखाउँछु ल तपाईँलाई, सिमेट्रिकल ट्रायङ्गल भनेर। सिमेट्रिकल ट्रायङ्गल यहाँ छ, मैले देखेको थिएँ तर अहिले तपाईँलाई देखाउँदैछु। सिमेट्रिकल ट्रायङ्गल हो यो, डिसेन्डिङ ट्रायङ्गल हो, Symmetrical triangle, ascending triangle, measuring technique, symmetrical triangle भनेको यही हो। हेर्नु, तर म तपाईँलाई यता फिगरमा देखाउन चाहन्छु। ल हेर्नु, सिमेट्रिकल ट्रायङ्गल भनेको यो हो। हेर्नु त के हुन्छ भने नि, बुलिस सिमेट्रिकल ट्रायङ्गल भनेको यही हो है त। अहिले तपाईँलाई देखाउँछु, तलको लाइन हेर्नु माथि गएको हुन्छ, अनि माथिको लाइन चाहिँ तल आएको हुन्छ हो। अनि अब यहाँ हेर्नु है त, कहाँ छ हामी, यहाँ हेर्नु, तलको लाइन माथि गएको हुन्छ, माथिको लाइन तल गएको हुन्छ होइन। हामी यसरी तलबाट आइरहेछौँ हो। अब यहाँ चाहिँ कन्सोलिडेट भयो हो, हेर्नु त कन्सोलिडेट भयो। अब त्यसरी ब्रेक गरेर माथि जान्छ। यहाँ हेर्नु त फिगर कन्सोलिडेसन भयो, ब्रेक गरेर माथि जाने हो। यसरी तलबाट हामी आयौँ, हेर्नु त यहाँबाट तलबाट आयौँ अनि ब्रेक गरेर माथि जाने। जस्तै यहाँ हेर्नु त कहाँ गयो, यहाँ हेर्नु त तलबाट हामी आयौँ हो, तलबाट यसरी तलबाट तलबाट यसरी हामी आयौँ हो, अनि माथि अनि कन्सोलिडेसनमा गयो, अनि त्यसपछि ब्रेकआउट भएर माथि जान्छ है। अब हेर्नु त कन्सोलिडेसन हुँदाखेरि भोल्युम हेर्नु, भोल्युम पुरै ड्राई हुनुपर्छ हो। जब हामी माथि जान्छौँ भोल्युम के हुनुपर्छ, इन्क्रिज हुनुपर्छ। भोल्युम के छ, इन्क्रिज छ हो। कन्सोलिडेसन हुँदाखेरि भोल्युम के हुनुपर्छ, डिक्रिज हुनुपर्छ। र माथि ब्रेकआउट हुँदाखेरि भोल्युम के हुनुपर्छ, इन्क्रिज हुनुपर्छ, जुन इन्क्रिज भइ पनि रहेछ हो। सो यताबाट हेर्दाखेरि चाहिँ यो माथि जाने देखिन्छ है, तर यही कुराले चाहिँ भइरहेछ कि यो म्याचिङ किन गरिरहेछ होइन। म्याचिङ गराउने भनेको चाहिँ प्राइस बढाउन नै हो हुन चाहिँ है। तर अब यो किन भइरहेछ, यसमा बिओबी ट्रान्सफर भयो कि जस्तो लागेको छ, किनभने यिनीहरूले 7 लाखै गरेको छ, 7 लाख गरेको छ, बुझ्नुभयो, यिनीहरूले 7 लाख गरेको छ र 17सम्म पनि 7 लाखै छ। हेर्नु यो यही हो बिओबी ट्रान्सफर भनेको यसमै भयो कि जस्तो मलाई शङ्का लागिरहेको छ एज मेरो एनालाइसिसले है। र एएचपिसीको एकजना सोध्दै हुन्थ्यो है त, एएचपिसीमा के छ लफडा भनेर सोध्दै हुन्थ्यो। पहिला हामी के जाउँ भने नि उसमा जाउँ, डेमा जाउँ। तपाईँ डेमा हेर्नुभयो भने हेर्नु है त, यो डेमा हेर्नु त डबल बटम बनाएको छ। हेर्नु यहाँ यस्तो आयो, यसरी यसरी आयो, यसरी गएको छ। हेर्नु त डबल बटम बनाएको छ। जब यो विक, जब यो बटम बनाउँछ नि त्यसपछि भोल्युम इन्क्रिज हुनुपर्छ। हेर्नु यहाँ भोल्युम पनि इन्क्रिज भएको छ, त्यसपछि माथि गयो है, यो प्याटर्न कम्प्लिट भयो, अब फल भयो हो। तर यो अझै पनि यो अप ट्रेन्डमै छ है, यो अप ट्रेन्डमै देखिन्छ अहिले पनि, अझै पनि। किनभने हेर्नु एएचपिसीमा अप ट्रेन्डमा छ यो देखिन्छ। किन म देखाउँछु तपाईँलाई, डाउ थ्योरी लगायो भने अप ट्रेन्ड देखिन्छ। हेर्नु है त, ल हेर्नु है त, यो लो सबभन्दा लो यो भयो हो, त्यसपछि हाई बनाउन गयो, हायर लो बनायो, त्यसपछि माथि गएछ, हायर हाई बनाउन गयो, त्यसपछि हायर लो बनाउन आएको छ है। अहिलेसम्म यो अप ट्रेन्डमा देखिन्छ। अब यो के हुन्छ, के हुनसक्छ कि यो माथि जान सक्छ अप ट्रेन्ड बनाउँदा यसरी है, कि अब यो के गरी अब कसरी थाहा हुन्छ यो अप ट्रेन्डमा गयो कि अब ब्रेक कतिखेर थाहा हुन्छ भने के गरी यो छ नि, यो जाने हायर बनाउने, योभन्दा तलै आएर ब्रेक गयो भने चाहिँ अब यो डाउन ट्रेन्डमा भयो भने सोच्नु, किनभने यहाँ चेन्ज अफ क्यारेक्टर भयो है। यो भनेको change of character, change of character भनेको चाहिँ ट्रेन्ड चेन्ज भयो भनेको जनाउँछ है त। र यो के भन्छ, के गरी अप ट्रेन्ड हो भने यो माथि नै जानुपर्छ यसरी, योभन्दा ब्रेकअप स्ट्रक्चर गरेर यो माथि नै जानुपर्ने हुन्छ। गएन भने चाहिँ क्यारेक्टर के अरे चेन्ज अफ क्यारेक्टर हुन्छ, चेन्ज अफ क्यारेक्टरले चाहिँ ट्रेन्ड चेन्ज भयो भन्ने जनाउँछ है त। यो हेर्दाखेरि देखिन्छ अप ट्रेन्डमा गएको। सो तपाईँले अब के इन्ट्री गर्न खोजेको कि के गर्न खोजेको त्यो थाहा छैन मलाई होइन, तर इन्ट्री गर्न खोजेको हो भने चाहिँ अब बेस्ट पोइन्टमै आइरहेको छ। यहाँ कहाँ छ भने यसको बेस्ट पोइन्ट हेर्नु, यहाँ एउटा सपोर्ट थियो, त्योभन्दा तल आइसक्यो है। अब यो काम एकछिन लाउँ, काम लागेन, तल आएको छ। अर्को सपोर्ट कहाँ छ भने यतातिर कतै छ, छैन, यता कतै छैन, यतातिर पहिले हेर्नु, पहिले एक दुईचोटि यहीँ फर्केर यहीँबाट फर्केर गएको छ होइन। सो 1 2 3, तिनचोटि फर्किसकेको छ। मेबी यहीँ नै छ एउटा अर्को है, र यहाँ यहीँ नै छ, किनभने यहाँ देख्नुभयो एउटा, अर्को एउटा देख्नुभयो, यहाँ हेर्नु त, यहाँ पनि छ एउटा हो। अनि अर्को कतै छ यता लेटेस्ट यहाँ छ एउटा। सो यो पनि छ, यहाँ पनि छ सपोर्ट है त। र तपाईँले इन्ट्री गर्दै हुन्छ भने 277 बेस्ट प्राइस हुन्छ यसको लागि, 277 जति चाहिँ बेस्ट प्राइस हुन्छ है त इन्टर गर्दाखेरि। अब यो राम्रो पनि रहेछ, मैले हेरेको एएचपिसी राम्रो छ, अलिक हाई क्याप छ, तर राम्रो कम्पनी रहेछ। एएचपिसी हेर्नु भने राम्रो रहेछ। फन्डामेन्टल हेर्नु त राम्रो छ, हेर्नु त फन्डामेन्टल असाध्यै राम्रो छ। नेटवर्थ पर सेयर पनि 100 भन्दा माथि छ, इपिएस पनि राम्रो छ। र तपाईँले यसको पेड अफ 3.8 अरबको छ, पेड अफ क्यापिटल चाहिँ अलिक हाई छ है। र यसको विकली हेर्नुभयो भने, अब विकली आज विकली क्लोज भएको छ, विकली हेर्नुभयो भने चाहिँ प्याटर्न बनाएको छ भने यसले ट्राइङ्गल त ट्राइङ्गलै बनाएको छ, तर यहाँ हेर्नु है त। अब म के गर्छु भने विकलीमा हेर्नलाई एउटा फ्ल्याट लाइन, यहाँ एकदम स्ट्रङ सपोर्ट छ है त, यो यहाँ एकदम स्ट्रङ सपोर्ट छ यो लाइनमा, तल त्यसो तान्नु एकदम स्ट्रङ सपोर्ट छ, अलिक लामो तान्नु किनभने यहाँ ट्राइङ्गल बन्छ। अनि यसलाई यसो तान्नु, यो चाहिँ डिसेन्डिङ ट्राइङ्गल भयो नि, फेरि यो भएन, हेर्नु त यो लाइन टच भयो त भएन। अब यसलाई अझै मिलाउनु पर्यो भनेपछि यस्तो देखियो, हेर्नु त यो ट्राइङ्गल अब अझै तल जान्छ, यो अझै तल जान, अझै लामो लाइन तान्नुपर्छ यसलाई, यो दुइटालाई मिट गराउन लामो तान्नुपर्ने पर्ने। हेर्नु यहाँ जाउँ, यसरी तान्नु कहाँ मिट हुन्छ यो दुईटा लाइन? अब हेर्नु त, यो धेरै लामो लाइन भयो हेर्नु त। अब यो कन्सोलिडेट धेरैचोटि धेरै टाइम लाउँछ यसले कन्सोलिडेट गर्नलाई। कन्सोलिडेट गर्नलाई धेरै टाइम लाग्छ हेर्नु त। यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ है त, है। र यो माथि नै जान्छ फेरि है त। यसले टाइम चाहिँ धेरै लाउँछ, किनभने यो तान्दाखेरि हेर्नु यो कस्तो हुनुपर्छ नि, ट्रेन लाइन भ्यालिडेट हुनुपर्छ, तिनवटा पोइन्ट हुनुपर्छ। तर यो माथिको भ्यालिडेट छैन, यहाँ एउटा पोइन्ट छ, यहाँ दुईवटा पोइन्ट छ। अब कतिखेर आउला फेरि यहाँ टच होला अनि भ्यालिडेट हुन्छ। तर तलको लाइन हेर्नु त, एउटा कति एकचोटि, दुईचोटि, तिनचोटि, अब यो यता पनि अलिक यता तान्नुहोस्, तान्नुहोस्, चारचोटि नै हुन्छ है। यो तलको लाइन चाहिँ भ्यालिडेट छ, माथिको लाइन चाहिँ भ्यालिडेट छैन, भ्यालिडेट हुनुपर्छ है त। र एचपिसी राम्रै स्क्रिप्ट छ है, तपाईँले किन्दा पनि हुन्छ। र डेली बेसिसमा हेर्नुभयो भने मैले एउटा पोइन्ट देखाएको थिएँ नि, त्यही पोइन्टमा आयो भने किन्नु होला। र साथीहरू यहाँसम्म हेर्नुमा धेरै धेरै धन्यवाद।